हामी सेकेन्ड लेक्चर स्टार्ट गर्न गइरहेको छौँ। यस लेक्चरमा म तपाईलाई मेन इन्टरफेस र युजर इन्टरफेसको बारेमा भन्न। आफ्टर that म तपाईहरुलाई फाइल कसरी सेभ गर्ने अनि करेन्ट फाइल जुन हामी युजरलाई सेभ भएको छ त्यसलाई अब कसरी रिनेम गर्ने त्यो सब म तपाईहरुलाई म सिकाउँछु यस लेक्चरमा। अनि त्यसपछि के गर्ने, त्यसपछि त्यो फाइललाई अब न्यू अनि नयाँ यदि चाहियो भने एक्जिट कसरी गर्ने, क्लोज त्यो करेन्ट फाइललाई क्लोज कसरी गर्ने, सब कुरोहरू हामी सिकिन्छ। अनि स्टडी मैले तपाईँहरूलाई क्विज दिएको थिएँ नि फर्स्ट लेक्चरको, त्यो हिस्ट्री यिनीहरू सब कसरी अब भर्सन कुन कुन, अनि तिनीहरूको मैले लास्टमा तपाईँहरूलाई डाउट सेसन गर्छु है। लास्टमा अहिले म लास्टको टाइममा अहिले 2 मिनटमा म तपाईँहरूलाई क्लियर गरिदिन्छु त्यो स्टडी क्वेसनको सबै तपाईँहरूको। ल त्यो नभएर अहिले मिक्समा गरिदिन्छु छ। सो हेर्नुहोस् ल, मेन इन्टरफेस हामी जहिले नि अब कुनै अटोक्याड छ नि ओपन गर्ने बित्तिकै आउँछ क्या यो। ओपन गर्ने बित्तिकै हामीले जहिले नि हामीले जुन डिस्प्लेमा हेर्छौँ नि, अब हेर्ने बित्तिकै सो हुन्छ, सो गर्छ यो कमान्डहरू। ल यिनीहरू गर्छ सो, यो तिनवटा हुन्छ कि सो गर्ने भनेको, एउटा फर्स्टमा यो सो गर्छ, then after यो यस्तो गर्छ नि यो यिनीहरू हुन्छ। यो भर्सन बाई भर्सन चेन्ज भइरहन्छ यिनीहरू प्लेस होइन। नयाँमा चाहिँ अहिले यतापट्टि चाहिँ मैले देखाउँछु तपाईँहरूलाई, अहिले ओपन गर्छु नि एकछिनमा, सफ्टवेयरमा देखाउँछु है। सो यहाँ हेर्नुहोस् ल के छ नि, हेर्नुहोस्। अब यहाँ हामी के गर्ने हो, यदि तपाईँलाई कुनै नयाँ प्रोजेक्ट स्टार्ट गर्नु छ क्या, new project, so you have to go start drawing है, तपाईँलाई यहाँ जानुपर्छ। यदि तपाईँलाई प्रिभियसली फाइलमै जानु छ नि, अनि यसमा जाँदा हुन्छ क्या, रिसेन्ट यो जुन अब ओपन फाइलमा जाने, अब सेभ कहाँ हामीले कहाँ सेभ गरेको छ त्यो ठाउँमा जाने, अनि त्यसको लगइन गर्दा भइहाल्यो, त्यति हो, हेर्ने अनि त्यो ओपन गर्ने भयो ल। अनि then after यो रिसेन्ट भनेको नि तपाईँले जुन योभन्दा प्रिभियसली के जसले ओपन गर्नुभयो नि त्यो बेला यो हेर्नु, यो ओपन गर्ने बित्तिकै त्यही फाइलहरू डिस्प्ले गर्छ कि सो गर्छ। यो चाहिँ तपाईँलाई यो कस्तो हो, जसले चाहिँ लगइन गरे हुन्छ नि उहाँहरूले चाहिँ यसमा युज गर्नु मिल्छ कि नोटिफिकेसनहरू आइन्छ। तर मैले चाहिँ के गरिरहेको छु, मैले चाहिँ यदि तपाईँहरू यो स्टुडेन्ट भर्सनहरू युज गऱ्यो भने त्यसमा चाहिँ नोटिफिकेसनहरू आइहाल्छ। तर मैले चाहिँ के गरेको छु, क्र्याक भर्सन युज गरिरहेको छु कि क्र्याक भर्सनमा त यस्तोहरू के हुन्न आउन्न है। सो यसको प्रब्लम त्यो हो, यसको यति हो, अनि यो केही जरुरी छैन अब। ल अब यति हो यसको। अब युजर इन्टरफेसको बारेमा त मैले हिजो नै भनेको तपाईँलाई, त्यसलाई एकचोटि रिभाइज गरिहालौँ, यो चाहिने कुरो हो क्या हामीलाई, मोस्ट इम्पोर्टेन्ट। अब तपाईँहरूलाई फ्युचरमा यही काम लाग्यो है। अब यी कमान्डले अब सबै कुरा गरिदिनुहोस् तपाईँहरूलाई। हेर्नुहोस् ल, फर्स्टदेखि हेर्दै आउनु त, सुरुमा के छ ल, यो अटोडेस्क अटोक्याड 2023 भनेको छ होइन, ड्रइङ 3.dwg। अनि यसमा के थाहा हुनुभयो, एउटा तपाईँले कुरो हेर्नुभयो होला कि कुन हेर्नुभयो होला, डट डिडब्लुजी भन्ने बित्तिकै के हुन्छ त भन्ने बित्तिकै हेर्नुहोस्, डट डिडब्लुजी भन्ने बित्तिकै जस्तो यसको ड्रइङ हामीले ड्रइङ फर्मेटमा गर्छ नि त। ल सबैको आफ्नो एक्सटेन्सन हुन्छ क्या, सबै फाइलहरूको आफ्नो कसरी फाइलहरू सेभ गर्ने। यति डट डिडब्लुजीमा नि फाइल जहाँ पनि सेभ गर्ने हुन्छ तपाईँले डट डिडब्लुजीहरू यहाँ यो चाहिँ नामहरू चेन्ज गर्नुहुन्छ, अमन आफ्नो आफ्नो नाम, आफ्नो जुन प्रोजेक्ट हुन्छ त्यो प्रोजेक्टको अनुसार आफ्नो यो प्रोजेक्ट नाम चेन्ज गर्नु। तर यो चाहिँ एक्सटेन्सन हुन्छ, यो चेन्ज गर्न मिल्दैन, यो चाहिँ फिक्सै हुन्छ। अनि यसलाई नि के भन्ने हामी टाइटल बार भन्ने। अनि टाइटल बारको कर्नरमा जुन हुन्छ नि त्यसलाई नि quick access tool bar. Quick access tool बारमा हामी के के गर्नुहुन्छ, यसमा जाने बित्तिकै हामी उयोहरू फाइल सबै सेभ गर्न मिल्छ, प्रिन्ट गर्न मिल्छ, यिनी सबै कुरो छ क्या होइन। अनि मेन्यु बार ट्याबमा अब यिनीहरू छ, मेन्यु बार ट्याबमा होम, इन्सर्ट, अनि मेन्यु बारभित्र यिनीहरू सब अब त्यसको तल अब रिबन आउँछ, रिबनहरू यिनीहरू प्यानल सब यिनीहरू। अनि त्यसपछि ट्याब छ, अनि त्यसपछि यो भ्यू ट्याब छ नि, भ्यू क्युब, भ्यू क्युब कसलाई हो भने भ्यू क्युब हामीहरूलाई होइन क्या, भ्यू क्युब अब हामी त 2Dमा मात्रै काम गर्छौँ नि, अब भ्यू क्युबहरू 3D, यदि 3D काम गर्नु खोज्नु भयो भने तपाईँहरू त्यसको लागि छ। अनि यहाँभित्र जुन जुन गरिन्छ नि हामी त्यसलाई चाहिँ के भनिन्छ नि, वर्किङ एरिया भन्छ। यहाँ लेखाएको छ नि वर्किङ एरिया माथि। नेभिगेसन बार यतापट्टि हुन्छ, यता साइडमा हुन्छ। अनि स्टेटस बार तललाई भन्छ, पुरै तल भयो नि यिनीहरू, यो तल भन्छ कि यहाँ हुन्छ कि स्टेटस बार यहाँ हुन्छ। यसमा यो यसको हेल्पले तपाईँहरू के गर्नु मिल्छ, अर्थ वान, स्न्याप, यिनीहरू सब धेरै कुरो धेरै कमान्डहरू छ। फर्दर लेक्चरहरूमा हामीहरू सल्भ गर्नेछौँ, धेरै टाइम छैन अहिले तपाईँहरूलाई म एक्सप्लेन बिस्तारै बिस्तारै तपाईँ मलाई तपाईँहरू समय दिनु न, एउटा पनि कुरोहरू मिस हुन्न क्या यसमा, पर्फेक्टली हुन्छ। अब सुरुवात गरेँ, ल अब सुरुवात भइहाल्छ, अब सबै गर्ने हो क्या। अनि मोस्ट इम्पोर्टेन्ट कमान्ड हो क्या, कमान्ड प्रम्प्ट। जस्तो एआईमा हेर्नुहुन्छ, केही अब जान्नुहुन्छ तपाईँहरू, एआईमा के दिनुहुन्छ प्रम्प्ट, च्याट जिपिटीमा जानुहुन्छ, अब प्रम्प्ट दिनुहुन्छ, I want this and this this भन्नुहुन्छ, तपाईँले उहाँले प्रम्प्टमा क्लियरली त्यसले त्यस्तै यो पनि हो क्या, अटोक्याडको एउटा प्रम्प्ट बुझ्नु त बुझ्दा हुन्छ। तपाईँ यदि लाइन लेख्नु भने लाइन कमान्ड त्यसले युज गरिदिइहाल्छ। तपाईँ यदि जे भन्यो नि कि फ्लिट, धेरै कमान्डहरू छ क्या, आफ्नो अनुसार अफसेट जे जे गर्नुहुन्छ सबै छ। अनि यो चाहिँ to set the paper size यिनीहरू चाहिँ अब बिस्तारै बिस्तारै म तपाईँलाई भन्नुहुन्छ, सो गर्दै बिस्तारै बिस्तारै अब प्रोसेस अब क्लासहरू भोलि दिइरहन्छ नि, त्यो बेला मलाई एक्सप्लेन गर्नु छ। अब अहिले भनेर तपाईँहरूलाई साध्य छैन है, अहिले गऱ्यो भने त कहाँ पुग्छ, पहिला बेसी बेसी जानु न। ल यो सकिहाल्यो होइन। ल अहिले म तपाईँलाई अटोक्याड ओपन गरेर नै तपाईँलाई सिकाउँछु क्या, सबैलाई एकचोटि यहाँ फिल गरौँ न, मिनिङ बुझौँ भनेर तपाईँलाई मैले देखाइदिएँ। त्यसपछि हामी के के गर्ने यहाँ छ, save, open, new, save as, close, exit, यति चाहिँ आज कमान्डहरू आज हामी पढ्नुपर्छ। ल यति कमान्डहरू पढ्ने होइन, यो कमान्डहरू आज जस्तो आज यस यति कमान्ड मात्रै छ कि आजको लागि यति हो। यति हेर्नुहोस्, आज रिभिजन गर्नुहोस्, आज हिजोको लेक्चर र आजको लेक्चर बोथ लेक्चरले तपाईँहरू रिभिजन गर्नुहोस्। फेरि भोलि आउनुहोस्, भोलिदेखि म केमा, अब भोलिदेखि युजर इन्टरफेसलाई के होइन, अब कस्टमाइज कसरी गर्ने कुरै अब त्यो पढाउला, त्यसपछि युनिटहरू त्यसपछि कमान्डतिर जाउँ न, त्यसपछि युनिट लिमिट यिनीहरू फर्दर फर्दर लेक्चरमा सबै क्लियर, सबै स्लोली स्लोली हुन्छ नि त, टाइम चाहिँ दिनु पर्यो, त्यही एउटा कुरो। अनि यिनीहरू नै अहिले यिनीहरू सब छ, अटोक्याडको क्विज पनि छ, फेरि ल्याइसक्यो, फेरि अब तपाईँहरूलाई ल के के नलेज हुनुभयो भने त तपाईँहरूलाई जान्नु पऱ्यो नि त। पछाडिको लेक्चरको यही लेक्चरको यसको पुरै हो कि यिनीहरू extension for the AutoCAD drawing यिनीहरू। अब ल भोलि आज जस्तो हिजोको मैले क्विज दिएको थिएँ नि, त्यो आज सल्भ गर्छु, आजको चाहिँ भोलि गर्छु, त्यस्तै है। तिनीहरू त्यस्तै तालले गरौँला। यो ल आज तपाईँहरू मजाले हेर्नु है यसको बारेमा, अनि कमेन्ट गर्नु यसको एन्सर के के हुन्छ। अनि यो पनि छ, यो पनि मजाले हेर्नुहोस्, टाइम दिएर पज गरेर मजाले हेर्नुहोस्, सल्भ गर्नुहोस् के के छ होइन। इजी छ, केही छैन। सिरियल म यसको बारेमा पनि राम्रोसँग तपाईँलाई बुझाउँछु। ल अब हामी के गर्नु गइरहेको छौँ, अटोक्याडलाई म तपाईँलाई अटोक्याडलाई ओपन गर्न सिकाउँछु होइन। सुरुदेखि कसरी ओपन गर्ने, अनि त्यो ओपन गरेपछि के हो, अब के गर्ने, त्यसमा अब युजर इन्टरफेसहरू कसरी बनाउने राम्रो राम्रो, अनि त्यसको बारेमा जान्नु पऱ्यो नि त। ल
अब सुरु गरौँ है। हेर्नुहोस् के हुन्छ नि, अब अटोक्याड मलाई सुरु अटोक्याडको लागि अब म डेस्कटपमा आउने फर्स्टमा। ल यहाँ आएर के गर्ने, डबल ट्याप गर्ने, लेफ्ट गर्नु है, लेफ्ट डबल ट्याप गर्नु। ल ट्याप गर्नुहोस्। अनि यो के अनुसार फ्युज सेभ त्यसमा त्यही केही टाइम लाग्छ, ओपन हुन्छ के भएर। अनि आफ्टर that हामी के गर्छौँ त, यसमा अब के सिक्छ त, अब युजर इन्टरफेसको बारेमा जान्ने। यसलाई नि के भन्छ, ओपन गर्ने बित्तिकै के आयो, यसलाई नि के भन्छ, युजर इन्टरफेस। सो युजर इन्टरफेसमा हामीले के के देखिरहेको छौँ, यसको हाम्रो तिन कुरामा ध्यान दिनुपर्छ। हेर्नु अब यो न्यू हुन्छ, एउटा ओपन हुन्छ अनि रिसेन्ट हुन्छ। अनि यो चाहिँ भनेको यो अटोडेस्कको यदि तपाईँले साइनिङ गर्नु, यहाँ साइनिङ गर्नु भएको छ भने यसको हेल्पफुल छ, अदरवाइज यो केही छैन, क्र्याक भर्सन छ भने यसमा मतलबै नगर्दा हुन्छ, केही टेन्सन भएन, छोडिदिनुहुन्छ यसमा। सो यहाँ हेर्नुहोस्, न्यू भन्ने बित्तिकै नि अब तपाईँको न्यू प्रोजेक्ट स्टार्ट गर्नु भइरहेको छ होइन, त्यसको लागि त्यसको लागि हो। अनि ओपन भनेको तपाईँले प्रिभियस फाइलमै कुनै जानु छ भने अब जसलाई डेस्कटपमा सेभ छ या लोकल डिस्क कुनैमा सेभ छ भने त्यहाँ जानुभयो। अनि रिसेन्ट फाइल भन्ने बित्तिकै अब प्रिभियसली फ्यु मिनट गयो अनि फ्यु डेज अगाडि हामीले कुन कुन फाइलहरू ओपन गरेको छ त्यो यहाँ रिसेन्टमा देखाउँछ होइन, रिसेन्टमा देखाउँछ। सो अब के गर्ने, अब तपाईँ ओपन न्युमा जानुहोस् होइन। न्युमा जाने बित्तिकै यसलाई चाहिँ के भन्छ अरे, युजर इन्टरफेस भन्छ, युजर इन्टरफेस। अनि युजर इन्टरफेसको त मैले सबै कुरा भनिसकेको छु तपाईँलाई। अनि यो टपको लागि के भन्छ, टाइटल बार भन्छ। त्यसपछि यसलाई चाहिँ के भन्छ, यसलाई चाहिँ मेन्यु बार, अनि यो चाहिँ यिनीहरू छ हुन्छ, यो रिबन हुन्छ, यो वर्किङ एरिया, अनि यो डब्लुसिएस, यो युसी, यो युजर कोअर्डिनेट सिस्टम, अनि यो भयो भनेपछि कमान्ड भयो, यो स्टेटस बार भयो, नेभिगेसन बार, अनि ल यिनीहरू सक्यो नि त, यति छ नि त यिनीहरू त्यस्तै हो। ल जानिहाल्नु भयो होइन। रिबनमा चाहिँ के हुन्छ, रिबन बारमा अब हेर्नुहोस्, पहिला मेन्यु बारमा मेन्युमा जाउँ, मेन्युको भित्र के हुन्छ, रिबन, टोटल रिबन हुन्छ। रिबनको भित्र के हुन्छ, प्यानल एन्ड टुल्स। यहाँ टुल्सहरू हरेक यहाँ ड्रइङ टुल्समा के छ, line, polyline, circle, arc, rectangle, यिनीहरू छ। ल मोडिफाईमा के छ त, हेर्नुहोस् मोडिफाईमा के छ। अब मोडिफाईमा हामीले मुभ गर्न मिल्छ, कपी गर्न मिल्छ, रोटेट गर्न मिल्छ, सबै अफसेट अनि यो फ्लिट यिनीहरू छ। एनोटेटमा के छ त, एनोटेटमा हामीले यसको हेल्पले के गर्नु मिल्छ, डाइमेन्सन, टेक्स्ट, यिनीहरू हुन्छ। लेयर भन्ने बित्तिकै लेयरको म तपाईँलाई पछि राम्रोसँग एउटा फुल लेक्चरमा एक्सप्लेन गर्छु, तापनि अहिले हेर्नुहोस् लेयरको बारेमा सर्टकटली भनेपछि हेर्नुहोस्। अब पछि हेर्नुहोस् के भन्छ त, हाम्रो वाल हुन्छ, त्यसपछि यही हो कि लेयर मतलब डिफ्रेन्ट डिफ्रेन्ट कलरको, अब कहाँ कहाँ इजिली हामीले त्यसलाई हामी चिन्न सकोस् भनेर हामीले बनाउँछ यसलाई। यो यिनीहरू इन्स्टलहरू, यिनीहरू प्रोपर्टिजहरू बिस्तारै बिस्तारै गरौँ ल, यिनीहरू छोड। ल यो कमान्ड प्रोम्प्ट, कमान्ड थाहा होला नि तपाईँलाई यसमा, जस्तै एआईको के छ, च्याट जिटिपी छ नि त, च्याट जिटिपीमा हामीले कसरी प्रम्प्ट दिन्छ त्यस्तै त्यसले वर्क गर्छ नि, जस्तै यो पनि सेम त्यही हो, सेम यो पनि त्यस्तै वर्क गर्ने हो। हेर्नुहोस् अब म यहाँ लाइन गर्छु, प्रम्प्टलाई के दियो, लाइन, एल कमान्ड दियो, ल सो it's work गऱ्यो मजाले, त्यो हो क्या लाइन प्रम्प्ट गरेर गरेको यसले प्रम्प्ट दियो। सो अब के गर्ने नि यसपछि, अब तपाईँ यस बुझिहाल्नु, यो युजर कोअर्डिनेट सिस्टम 2D को लागि हो, एक्स एक्सिस why axis. यदि यहाँ 3D भयो भए नि X axis, Y axis, Z axis हुन्थ्यो। त्यो बेला चाहिँ हामीले यसमा ध्यान पुऱ्याउनुपर्छ, यसको नि युज हुन्छ मोस्टली। ल अब सेटिङमा आउनु, यो यहाँ तिन टाइपको हुन्छ अरे क्या, यसमा हामीले ड्रइङ गर्न सक्छौँ तिन टाइपको, यो ड्राफ्टिङ, एनिटेसन गर्न सकिन्छ, अनि अहिले हामी ती सिक्ने गरेको छौँ। अनि 3D basic र मोडलिङ, यिनीहरू चाहिँ पछि यो पछितिर पछि फर्दर अहिले म फ्युचरमा सिकाउँछु यसलाई चाहिँ होइन। यो कोर्समा नि तपाईँहरूलाई सिकाउँछु पछि, अहिलेको लागि चाहिँ म ड्राफ्टिङ र एनिटेसनमा राम्रोसँग ध्यान दिनुहोस्। ल भयो नि त, सक्यो होइन, यो युजर इन्टरफेस बुझिहाल्नु भयो। त्यसपछि अब के हेर्नुहोस्, यता आउनुहोस्। ल अब कुनै एउटा फाइल छ, यो ल यो रिसेन्ट फाइललाई मलाई सेभ गर्नु छ मलाई। ल मैले एउटा के अरे, ल यस्तो गरेँ होइन, ल मैले अब एउटा रेक्टेङ्गल बनाउन गएको छु कि रेक्टेङ्गल कमान्ड बनाएँ। अब यो रेक्टेङ्गल बनाएर मलाई सेभ गर्नुहोस् है। रेक्टेङ्गलमा मलाई म कन्ट्रोल एकछिन पाउँछु, हेर्नुहोस् सेभ भयो नि। यहाँबाट तपाईँ यहाँ गएर यसमा गएर नि सेभ गर्न सक्नुहुन्छ। कन्ट्रोल एस गर्नु भने नि सेभ हो, चाहे कन्ट्रोल एस गरिदियो भने सेभ हुन्छ। ल मलाई कहाँ गर्नु छ यसलाई, डेस्कटपमा गर्नु छ। के नामले गर्नु छ भने आज 0108, 0108लाई आजको यति गर्नु ल, डेस्कटपमा सेभ भयो, डेस्कटपमा सेभ भयो ल। त्यसपछि सेभ भएको फाइललाई मलाई के गर्नु छ, वर्क सेभ भएको फाइललाई के गर्नु छ मलाई, होइन ल मलाई यो भयो, यो त अलरेडी फाइल छ होइन। अब एनदर फाइल मलाई ओपन गर्नु छ। ल मलाई त्यो ऱ्याबिटवाला, ल मलाई अब डेस्कटपमा कुनै एउटा फाइल छ त्यसलाई मलाई ओपन गर्नु छ। ल डेस्कटपमा गएर कुन फाइल ओपन गर्नु छ, ल यो 2025 छ, यसलाई मलाई ओपन गर्नु छ। यसमा मैले डायग्राम बनाएको छु नि केही पनि भर्खरै, ल यतिको ओपन भयो। त्यही यो ओपन प्रिभियसली सेभ गरेको फाइललाई फाइन्ड गर्नु छ त्यस काम हो। अनि ल अब त्यो पछाडिको फाइल मैले ओपन गर्नु नि त 0108 वाला, ल यही ओपन गरौँ न, छोडौँ ल। यसलाई नि मलाई अरू अरू ठाउँमा सेभ एज गर्नु छ, रिनेम गर्नु छ क्या। रिनेम केलाई गरिन्छ अनि कुनै प्रोजेक्ट छ, क्लाइन्टको रिक्वायरमेन्ट के हुन्छ कि उहाँलाई तिन चारवटा मोडल चाहिन्छ, त्यही भएर हामीले तिन चारवटा फर्मेटमा उहाँहरूलाई बनाएर दिनुपर्छ। त्यसको लागि यो सेभ एजहरू अनि वर्कहरूको लागि ठुल्ठुलो बिग बिग कम्पनीहरूमा हाफ हाफ वर्क गरिन्छ कि मान्छेहरू, त्यसको लागि अब लेयर कमान्ड युज गरेर त्यो गर्नु तिनीहरूको लागि हुन्छ। हेर्नुहोस् होइन, यो तपाईँ मेन्युमा धेरै छ कि एकदम सेभ एज सिकिहाल्नु भयो, न्यू ओपन पनि गर्न आइहाल्यो, सेभ पनि गर्नुभयो। अनि यिनीहरूको सर्टकट कीहरू पनि सिक्ने हेर्नुहोस्, यसको कन्ट्रोल एस हुन्छ, यसको कन्ट्रोल प्लस ओ हुन्छ, एन हुन्छ। हेर्नुहोस् यहाँ सबै यिनीहरू छ मजाले होइन, बिस्तारै बिस्तारै गर्दै गर्नुहोस्। अनि यसमा भनेको इम्पोर्ट, एक्सपोर्ट, पब्लिस यिनीहरू सब हुन्छ होइन। सो आजको यति हो यसमा होइन, बुझिहाल्नुभयो। ओके अनि ल अब हेर्नुहोस्, यदि यो फाइललाई मलाई क्लोज गर्नु छ कि यहाँबाट क्लोज हुन्थ्यो, यदि म यहाँ डबल ट्याप गरिदिएँ भने नि यो एक्जिट फाइल एक्जिट भइहाल्छ। हेर्नुहोस् है, एक्जिट भइहाल्छ, भयो नि त, एक्जिट सक्यो, एक्जिट भयो। ल अब के हेरौँ, अब हिजोको लेक्चर जुन हिजो बाँकी थियो नि, मैले हिजो के तपाईँलाई दिएको थिएन, प्रब्लममा त्यो दिएको थिएँ नि, क्विज दिएको थिएँ नि, त्यसको
हिजोको यो तपाईँहरूलाई यो दिएको थिएँ मैले क्विज, हेर्नुभयो त? हेर्नुभएको भएन? हेर्नु के भनेछ, what does 2D means in the concept the computer design. 2D नामलाई हेर्नुहोस् त, यसमा के के छ अरे? टु ड्रइङ छ, टु डिजिट छ, टु डाइरेक्सन छ, डाइमेन्सन छ। 2D means के हुन्छ त? हामी टु डाइमेन्सन हुन्छ नि, डाइरेक्सन डाइमेन्सन हुन्छ नि, X direction two dimension. 2D means in the context of computer. अनि what is the AutoCAD? AutoCAD भन्ने बित्तिकै के आउँछ त? पढाउँदा एकचोटि के के दिएछ अप्सन यसमा? यसको एन्सर कुन भयो अरे? फर्स्ट वानको अब हामीले कुन एन्सर भयो? यसको एन्सर भयो 2D dimension. 2D भयो नि, भयो, 2D dimension भयो। त्यसपछि के भन्छ, what is AutoCAD? AutoCAD के हो त? एनिमेसन सफ्टवेयर हो होइन नि, एनालाइसिस सफ्टवेयर हो होइन, के हो यो? ड्रइङ सफ्टवेयर हो, प्रोजेक्ट म्यानेजमेन्ट होइन। ल यही हो। जस्तो what does AutoCAD stand for? एकचोटि हेरौँ त के छ। अटोक्याडले यसको फर्म के के हुन्छ? अटोमेटिक कम्प्युटर एडेड ड्राफ्टिङ यो पनि हो, automatic computer aided draft design पनि हो, अल अफ the above पनि हो होइन। अल अफ अटोक्याड के भनेको छ यसमा? What does the AutoCAD stand for होइन? अटोक्याडको फर्म के हुन्छ त? अटोमेटिक कम्प्युटर एडेड ड्राफ्टिङ पनि हुन्छ। अनि अर्को पनि बी अप्सनमा के दिएको छ? अप्सन नम्बर बीमा पनि दिएको छ कि अटोमेटिक कम्प्युटर एडेड डिजाइन। अनि सीमा अप्सन के दिएको छ? अल अफ the above. अनि डीमा के दिएको छ? नन अफ the above. र यसमा के हुनसक्छ? यसमा हेर्नु, अटोक्याड हामीले के के युज गरेर के को लागि युज गर्नुहुन्छ? ड्राफ्टिङ एज वेल एज डिजाइनिङको लागि पनि भइहाल्छ होइन। सो यसको कुन एन्सर भयो त? सी नम्बर भयो। अनि ल अब फोर्थ नम्बरमा हो। फोर्थ नम्बरमा के छ त नि? Before AutoCAD the engineer drawings were made on कहाँ केमा गर्थ्यो र हामीले अटोक्याडभन्दा अगाडि drawing? The ground, the drawing paper, the drawing board and the TV. कुनमा गरिन्थ्यो त? बी नम्बर the drawing पेपरमा गरिन्थ्यो होइन। अनि अटोक्याड चाहिँ फर्स्ट चाहिँ रिलिज कहिले भएको थियो? AutoCAD, when was the AutoCAD release first of the version? First version कहिले रिलिज भएको थियो त? 1982मा, 1982मा भएको थियो होइन। अनि every year from 2500 onwards in which month new AutoCAD software is release रे के? नयाँ नयाँ सफ्टवेयर चाहिँ 2005 पछि कुन कुन महिनामा आउनु खोजेको छ? मार्च महिनामा आएको छ, मार्च महिनामा आउनु खोजेको छ होइन। मार्च महिनामा चाहिँ हरेक इयर अपडेट हुन्छ। यो वर्ष पनि अब मार्च महिनामा कुन अब 2026 वर्ष आइहाल्छ। अनि AutoCAD 2021 was mark the के 35 मेजर रिलिज छ। अनि यसमा के हुन्छ त? AutoCAD 2021 mark the Dash major release AutoCAD for Window के 35 हुन्छ। ल आजको लागि यति, thank you so much. अब भोलिदेखि फेरि अब गरौँला फर्दर लेक्चर स्टार्ट। भोलि अब हामी के स्टार्ट गर्ने त, अब युजर इन्टरफेसलाई कसरी कस्टमाइज गर्ने, अनि त्यसपछि कमान्डहरूमा छिर्नुपर्छ, युनिट लिमिट, तिनीहरू फिक्स गर्नु भोलिदेखि सिक्नुपर्छ। So bye.